नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपाली कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने 2 नम्बर प्रदेश अन्तर्गतका स्थानीय तहमा उम्मेद्वार चयनबारे आज छलफल गर्दैछ। 1 नम्बर प्रदेशको विराटनगर महानगरपालिका र 2 नम्बर प्रदेश बाहेक दोस्रो चरणमा निर्वाचन हुने सबै स्थानीय तहमा उम्मेद्वार टुङ्गो लागिसकेको कंग्रेसले जनाएको छ। आजदेखि 2 नम्बर प्रदेशमा उम्मेद्वार चयनबारे छलफल हुने नेता प्रकाशमान सिंहले जानकारी दिनुभयो। उम्मेद्वार चयनसँगै निर्वाचन बिथोल्ने गरी राजपाले आन्दोलनको घोषणा गरेपछि बैठकमा आज सो विषयमा पनि छलफल हुने नेता सिंहको भनाइ छ। बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 9 बजेपछि सुरु हुनेछ। आजको बैठक 2 नम्बर प्रदेशका स्थानीय तहमा उम्मेद्वार चयन र चुनावी रणनीति बनाउनेमा केन्द्रित हुने बताइएको छ। असार 14 गते घोषित दोस्रो चरणको निर्वाचनमा केन्द्रित हुनु परेको भन्दै कंग्रेसले पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको एक सातासम्म पनि मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। राष्ट्रिय जनता पार्टी नेपालले आज मधेस, थरुहट र लिम्बुवान बन्द आह्वान गरेको छ। राजपा नेपाल नेतृत्वको संघीय गठबन्धनको पूर्व निर्धारित कार्यक्रम अनुसार सो पार्टीले आज बन्दको आह्वान गरेको हो। असार 2 को उम्मेदवारी दर्तालाई अवरोध गर्न आजबाट तराई, मधेस, थरुहट र लिम्बुवानमा आम हडताल आह्वान गरिएको हो। संविधान संशोधन, जनसंख्याका आधारमा स्थानीय तहको संख्या निर्धारण, आन्दोलनका क्रममा कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लगायतका विषयमा सहमतिको संकेत नबनेपछि आन्दोलनमा जानुको विकल्प नरहेको नेता अनिल झाले बताउनुभयो। दोस्रो चरणको स्थानीय तह निर्वाचन बिथोल्न आन्दोलन घोषणा गरेको राष्ट्रिय जनता पार्टी नेपालका शीर्ष नेताहरू आज मधेस झर्ने झाले उल्लेख गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको 106औं सम्मेलनमा सहभागी हुन आज स्विजरल्यान्डको जेनेभा जाँदै हुनुहुन्छ। उहाँले वर्ल्ड अफ वर्क समिटलाई सम्बोधन गर्ने कार्यक्रम छ। सो सेसनमा राष्ट्रपति भण्डारीले नेपालको संविधानद्वारा महिला हकहित र श्रममा हासिल उपलब्धिबारे बोल्नुहुनेछ। पछिल्लो समय नेपालले महिला राष्ट्रपतिका हैसियतले भण्डारीलाई आईएलओले निमन्त्रणा गरेको हो। राष्ट्रपति भण्डारी आज साँझ 5 बजे इतिहाद एयरवेजको विमानबाट जेनेभा प्रस्थान गर्ने कार्यक्रम रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित चिलाउने घारीमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। काठमाडौँबाट सिन्धुपाल्चोक जाँदै गरेको बा 2 ज 2352 नम्बरको जीप गैराती सडकबाट 150 मिटर तल खस्दा सो दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सिन्धुपाल्चोक बलेफेका 40 वर्षीय मानबहादुर तामाङ र जीप चालक सो स्थानका 25 वर्षीय बुद्धिबहादुर लामाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते दुईजनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। दुर्घटनाको कारण नखुले पनि तीव्र गतिका कारण अनियन्त्रित भएर जीप सडकबाट खसेको प्रहरीको अनुमान छ। एएफसी एसियन कप छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले आज यमनसँग प्रतिस्पर्धा गर्दैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। पहिलो खेलमा फिलिपिन्ससँग 4-1 पराजित भएको नेपाल आज स्पष्ट जितको लक्ष्यसहित यमन विरुद्ध मैदान उत्रनेछ। आफ्नो पहिलो खेलमा ताजिकिस्तानलाई 2-1 हराउँदै तालिकाको दोस्रो स्थानमा रहेको यमन नेपाल विरुद्ध जित निकाल्दै एसिया कपको लागि छनौट नजिक पुग्ने लक्ष्यसहित मैदान उत्रनेछ। नेपाल विराज महर्जनको कमानीमा मैदान उत्रनेछ भने यमनी टोली अला अल सासीको नेतृत्वमा मैदान उत्रनेछ। नेपाल र यमन बीच यसअघि भएका दुई भेटमा नेपाल दुवैमा पराजित भएको थियो। सन् 2000मा भएको पहिलो भेटमा 3-0 को पराजय भोगेको नेपाल सन् 2014 को भेटमा 2-0ले स्तब्ध भएको थियो। फिफा वरीयतामा यमन 124 र नेपाल 169औं स्थानमा रहेका छन्। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 9 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। प्रकाश आज्ञा माग्छु। नमस्कार।